नारायणगढ मुग्लिन सडक खण्डको पहिरो उच्च जोखिममा रहेको टोपेखोला, 4 किलो घुमाउने, भालुढुङ्गा, जलबिरे, गाईघाट र काली खोलामा आयोजना अनुसार पहिरो नियन्त्रण कार्य नभएको हो। भौगोलिक जटिलता एवं खुकुलो चट्टानका कारण काम गर्न नसकिएको नारायणगढ मुग्लिन सडक खण्डका इन्जिनियर शिव खनालले बताए।
अब विगतलाई यसरी हेर्दाखेरि चाहिँ विगतको तुलनामा पहिरो अघिल्लो वर्ष हामीले पहिरो रोकथामको काम गरिसकेपछि यो आर्थिक वर्ष 75-76 मा चाहिँ ड्रास्टिकली पहिरोले जुन सडक अवरुद्ध गर्ने समय चाहिँ एकदम घटेको छ र मलाई लाग्छ 75-76 मा बाँकी रहेको केही दिन र 76-77 मा पनि अघिल्लो वर्षभन्दा चाहिँ धेरै नै घट्छ। ठ्याक्कै हुँदै हुन्न भनेर त यो हिल रोडमा म भन्न सक्दिनँ, किनकि सामान्य केही नचलाएको रोडमा, स्टेबल भइसकेको रोडमा पनि यो बर्खामा केही न केही पहिरो खस्छ भने यो त अहिले भर्खर फ्रेस कट गरेको ठाउँमा केही पहिरो चाहिँ खस्छ। तथापि अघिल्लो वर्षहरू जस्तो त्यस्तो धेरै जोखिम चाहिँ यो वर्ष पक्कै पनि हुने छैन।
सडकको दायाँ बायाँ दुवैतर्फ पहिरो नियन्त्रणका लागि ठेकेदारबाट आएका प्रस्ताव मूल्याङ्कन भइरहेको र ठेकेदार छनौट गरी वर्षा लगत्तै काम सुरु हुने आयोजनाले जनाएको छ।
त्यो ठाउँको पनि मैले अहिले भनिसकेँ, त्यसको टेन्डर भइसकेको हो, तर त्यसको मूल्याङ्कनको चरणमा छ अहिले, ठेकेदार नियुक्ति भइसकेको छैन। हाम्रो सोचाइ थियो बर्सातभन्दा अगाडि नै त्यसको ठेकेदार साइटमा ल्याउने, तर त्यो चिजको चाहिँ विविध कारण भन्नु मूल्याङ्कन भएको चिजको त्योभन्दा बढी मैले भन्न पनि मिल्दैन। सडक विभागबाट ठेकेदार छनौटको चरणमै छ। त्यो छनौट भएर आइसकेपछि त्यहाँ जुन बेला ठेकेदार आउँछ त्यसपछि अलिकति ढुक्क हुन्छ हामीहरूलाई। तैपनि अब त्यो कारणले यातायात अवरुद्धै हुने, जनताहरूलाई शास्ति चाहिँ हुँदैन भन्न चाहन्छु।
पहिरो नियन्त्रणका लागि नारायणगढ मुग्लिन सडक खण्डका 9 स्थानमा गत वर्ष रक नेकिङ गरिएको थियो। तुलनात्मक रूपमा पहिरो जोखिम कम हुँदै गएको विज्ञहरू बताउँछन्। पहिरोका कारण यो सडक खण्ड लगातार 42 घण्टासम्म बाटो अवरुद्ध भएको थियो। पहिरोकै कारण आर्थिक वर्ष 2072-73 मा 109 घण्टा, 73-74 मा 429 घण्टा, गत वर्ष 39 घण्टा र चालु आर्थिक वर्षमा 20 घण्टा सडक बन्द हुन पुगेको छ।
नारायणगढ मुग्लिन सडक खण्डमा एकै दिन 42 घण्टासम्म सडक अवरुद्ध बन्यो पहिरोका कारणले गर्दा। गत साल रक नेटिङको काम गरिए पनि केही ठाउँमा गर्न बाँकी छ, जसले गर्दा कतै यो वर्ष पनि पहिरोले दुःख त दिन्न भन्ने त्रास यताकता यात्रुहरूमा हुने गरेको छ। अनिल ढकाल, नारायणगढ मुग्लिन सडक खण्ड, चितवन।